नमस्ते, आज म तपाईहरुलाई जीपीएसबाट कसरी नेभिगेसन गर्ने, एक ठाउँबाट अर्को ठाउँमा कसरी जाने भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउनेछु। र सुरुमा यो जीपीएस, यो सेटेलाइट चाहिँ रेडी हुनुपर्छ। तीनटा या चारटा चाहिँ फुल्ली सेटेलाइट आउनुपर्छ। अहिले 1, 2, 3, 4वटा सेटेलाइट आइसकेको छ र यो जीपीएस चाहिँ रेडी छ। र यो जीपीएसको सेटिङहरू पनि रेडी नै छ, मैले रेडी गरिसकेको छु। यसमा सेटअपमा सबै कुरा मैले सेटअप गरिसकेको छु। यो time, display, unit, interface, system, यो सबै मैले यहाँको स्थानीय म्यापसँग मैले सबै सेटिङ मिलाइसकेको छु, सेटअप भइसकेको छ। र अब म तपाईहरुलाई कसरी एक ठाउँबाट अर्को ठाउँमा कसरी जाने, यो जीपीएसको साथमा चाहिँ कसरी जाने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउनेछु। यो जीपीएस अहिले रेडी भइसकेको छ र हामी जानुपर्ने कुनै ठाउँको जीआर चाहिँ हामीसँग हुनुपर्छ। त्यो जुन चाहिँ म्यापमा हामीले मार्क गर्ने, जुन जहाँ जानु छ, जुन स्थानमा जानु छ, त्यसको जीआर चाहिँ हामीसँग उपलब्ध हुनुपर्छ। र अहिलेको लागि मसँग कुनै एउटा ठाउँको चाहिँ जीआर छ। यो ठाउँको जीआर चाहिँ म तपाईहरुलाई देखाउनेछु। माथि मार्कमा जाने र हेर्नुहोस्, यो ठाउँको जीआर चाहिँ स्ट्रिङ लाइन चाहिँ 04 अगाडि छोडिदिने, 72को 01 र 76को 09 भन्ने स्थानमा यो जीआरमा चाहिँ हामी छौँ। र अब जानुपर्ने जीआर हामीले यहाँनिर सेटिङ मिलाउनुपर्छ, जसको लागि चाहिँ यो चाहिँ 8 फिगरमा चाहिँ हामी एकदम नजिकै पुग्न सक्छौँ। र जसको लागि चाहिँ अब हामी जानुपर्ने जीआर हामीले यहाँ सजिलो होसको लागि, सजिलो होस् भन्नाले 007 यो कोड छैन, हामीले यसलाई चाहिँ जाने जीआर प्लट गर्नको लागि हामी मेन मेनु पेजमा जाने र मार्कमा हामी जाने, त्यहाँ क्लिक गर्ने। हामीले यहाँ सजिलो होसको लागि 007 यो कोड छैन, हामीले यसलाई चाहिँ यहाँनिर गरेर 0 0 अहिले 7 नै राखौँ, 7 नै राखौँ र हामी तल ओके गरौँ, यसलाई ओके गरौँ। त्यसपछि यहाँ मुनि अहिलेको यहाँको जीआर हो यो। अब यहाँ प्लट गर्नुपर्नेछ जाने जीआर। जाने जीआर प्लट गर्नुको लागि चाहिँ यहाँ तपाईँको अगाडि 04 दुईटा अङ्क छोडिदिने र यहाँ एउटा जाने जीआर यहाँ रहेको छ, जुन चाहिँ 72को 01, यहाँ 72 7 7 पनि ओके छ र 72 पनि, यहाँ 72 पनि ठिक छ। त्यसपछि यहाँनिर आएर 0 पनि ठिक छ, 1 पनि ठिक छ र पछाडिको यो पनि, पछाडिको यो अङ्क चाहिँ छोडिदिनु होला, पछाडिको एक अङ्क छोडिदिनुपर्छ र केही मुनि जाउँ, यो पनि जी 3 0 पनि छोडिदिउँ र अहिले 76को 07, 7 6 7 पनि ठिक छ, 6 पनि ठिक छ, 0 पनि ठिक छ। यहाँ चाहिँ 7 हाल्नुपर्नेछ र यहाँ कहाँनिर छ 7, 9 8 7, यसलाई ओके गर्ने र पछाडिको एउटा अङ्क छोडिदिने र मुनि ओके गर्ने। यहाँ ओके गरिसकेपछि अब यो सेभ भइसकेको छ। यो सेभ भइसकेको छ। अब यो जीआरमा चाहिँ हामी यो ओके भइसकेको छ र अब हामी चाहिँ अब यो जीपीएसको साथमा चाहिँ हामी जुन अघि 007 कोड नम्बर रहेको छ, त्यसमा चाहिँ हामी अब जानको लागि चाहिँ हामी मार्कमा चाहिँ हामीले सबै कुराहरू सेटिङ जिआरहरू प्लट गरिसक्यौँ र अब जानको लागि चाहिँ हामी वे पोइन्ट्समा हामी जानुपर्छ। यहाँ इन्टर गर्ने, क्लिक गर्ने। अब हामीले जानुपर्ने जिआर भनेको हामीलाई थाहा छ 0007 यो कोड हो। यसमा अब हामी गो टु गर्नुपर्छ, यसमा क्लिक गर्ने र अब हामी जुन चाहिँ 24.7 मिटरमा चाहिँ जुन हामीले जिआर प्लटिङ गर्यो त्यो निशाना चाहिँ 5 मिटरमा चाहिँ रहेको छ। हामी जाउँ है त। हामी यहाँनिर अब दायाँ बायाँ एकचोटि हल्लाउनुपर्छ, यसरी हल्लाउनुपर्छ, यसरी हल्लाउनुपर्छ, यसरी हल्लाउनुपर्छ। तपाईँको 23 माथिको 23.9 रहेको छ, जुन चाहिँ जहाँपट्टि घट्छ, अङ्क घट्दै आउँछ त्यतापट्टि चाहिँ हाम्रो निशाना हो भनेर हामीले थाहा पाउनु पर्नेछ। जस्तै यतै रहेको छ, यतै घटिरहेछ, 19, 17, 15 यतै घटिरहेछ, यतै रहेछ, यतै रहेछ भन्ने थाहा पाउनुपर्छ। 10, 9, 8, 7 यतै रहेछ। अब यतै यस्तो यस्तो गयो भने फेरि बढ्छ, यतापट्टि गयो भने चाहिँ फेरि बढ्छ, यता होइन भनेर हामी थाहा पाउनुपर्छ। यतै रहेछ, त्यही यतै रहेछ। ल लगभग हामी आइसकेका छौँ। ल यसको वरिपरि धेरै घटिसकेको छ, 2 मिटर, 3 मिटर, 2 मिटर यसको आसपासमा चाहिँ हामीले खोज्नुपर्नेछ। जुन निशाना हामीले वरिपरि चाहिँ खोज्नुपर्नेछ। लगभग 6 मिटर आइसकेपछि यो ठाउँ हो भनेर चाहिँ प्रष्ट हुन्छ। अहिले यहाँ हामी ठाउँको ठाउँ नै आइसकेका छौँ। ल हेर्नुहोस्, वरिपरि 2 मिटर या 3 मिटरको वरिपरि हामी आइसकेका छौँ। लगभग यही हो मैले जिआर प्लट गरेको यही ठाउँ हो। यसरी हामी एक ठाउँबाट अर्को ठाउँमा जिपिएसको साथमा हामी एक ठाउँबाट अर्को ठाउँमा हामी पुग्न सक्छौँ, ठाउँको ठाउँ हामी पुग्न सक्छौँ। अब यसपछि फेरि पनि यहाँबाट अर्को ठाउँमा जानको लागि चाहिँ त्यो ठाउँको पनि जिआर हुनुपर्छ। मैले जिआर प्लट गर्ने तरिका, सेटिङ मिलाउने तरिका अघि सोसरा हो, जुन चाहिँ फेरि ब्याक गर्ने, फेरि मार्कमा जाने, माथि मार्कमा जाने, यसरी नै अघि सोसरा यहाँनिर फेरि यो साइन लगाउने, त्यसपछि साइन लगाउने, त्यसपछि मुनि मुनि गाउँदै यहाँको जिआर हो यो। त्यसपछि जाने जिआर चाहिँ यहाँनिर अघि जस्तो यहाँ प्लट गर्ने, यहाँनिर प्लट गर्ने, फेरि यहाँ प्लट गरिसकेपछि त्यहाँ ओके सेभ गरिसकेपछि फेरि हामी चाहिँ के त वे पोइन्टमा जाने र यहाँ क्लिक गर्ने, कुन साइन कति नम्बरको त्यसमा छ, त्यसपछि त्यहाँ क्लिक गर्ने, जस्तै अघि साथमा यहाँनिर क्लिक गर्ने अनि यहाँबाट गो गर्ने, फेरि अघि सोसरा नै हामी त्यो ठाउँमा चाहिँ हामी पुग्न सक्छौँ। Thank you. यहाँसम्म तपाईँहरूलाई नेभिगेसन कसरी गर्ने, जिपिएसको साथमा हामी नेभिगेसन कसरी गर्ने, एक ठाउँबाट अर्को ठाउँमा कसरी जाने भन्ने बारेमा चाहिँ लगभग तपाईँहरूले यो भिडियो हेरेपछि पूर्ण रूपमा सिक्न सक्नुहुनेछ र तपाईँहरूले केही कुराहरू जानकारी पाउनुभयो होला र मेरो भिडियोलाई हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you.